आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टार टाइम्समा साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। नेपाली काङ्ग्रेसभित्र चलिरहेको विवाद र त्यसले नेपालको राष्ट्रिय राजनीतिमा पर्ने असरलाई जोडेर आज म वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान छ हाम्रोमा। अहिले चाहिँ काहीँ नभएको जात्रा नेपाली काङ्ग्रेसमा लागु भयो है। जात्रै देखाउनु भएको छ नि त तपाईँहरूले।
होइन, अब यो के हो भने राजनीतिमा त्यो हिजो यो एउटा जीवन्तता भन्छन् नि, संस्थापन पक्षका कतिपय चिजमा चित्त नबुझेपछि त्यो इतर पक्ष चुपो नबसिकन केही न केही गर्नुपर्छ, केही न केही गर्ने चाहिँ यो हिजो हामीले पनि, जस्तो म संस्थापन इतर पक्षको सभापति थिएँ, देशभरिको 65 जिल्लाको सभापतिहरूको भेला ककनीमा गएँ र त्यो बेला महासमितिको बैठक इमिडिएट थियो। महासमितिलाई हामीले केही एजेन्डाहरू प्रस्तुत गरेका थियौँ, किनभने पार्टी हाम्रो कुरो कम सुनवाई हुने, त्यो भएर देशभरिको सभापति भने त एउटा शक्ति हो, आधा संवैधानिक शक्ति नै हो।
हो काङ्ग्रेसमा यो नयाँ कुरा होइन,
भनेपछि अब यो सुन्नु, अब यसो यो चाहिँ के हो भने हेर्नुहोस्, वैधानिकताका हिसाबले महासमिति एउटा वैधानिक समिति हो, महाधिवेशन हो।
चल्ते चलाते भने चलिरहने।
हिजो विशेष महाधिवेशन भयो, जिल्ला सभापतिहरूको भेला हुन्छ, क्षेत्रीय सभापतिहरूको भेला हुन्छ, प्रदेश सभापतिको भेला हुन्छ, गाउँपालिका स्तरको सभापतिहरूको भेला हुन्छ। यो चाहिँ एउटा वैधानिक संस्थाको रूपमा हुन्छ। तर आज जुन किसिमले कहिले भेला भन्ने, कहिले सम्मेलन भन्ने, भेलालाई सम्मेलनमा परिणत गर्ने, अब त्यहाँ गएका मान्छे कुनै वैधानिक हिसाबका
अनि त्यो देउवाजीले गरेको बेला अवैध हो,
वैधानिकता त कहाँ वैध हो त? वैध त कतै हुन्छ, वैध त हुँदै होइन, होइन वैध होइन भनेपछि त तपाईँ सिधै छँदै छैन।
अवैध हो कि होइन? होइन, अवैध किन त्यो अवैध भन्न चाहिँ तपाईँलाई किन
कसरी वैध हो त? वैध भनेको कसैले होइन, होइन विधानको कुन धारामा छ त यो यसरी केही 10 जना 20 जना व्यक्ति जम्मा भएर अनि त्यो सडकमा रहेको जनतालाई बोलाएर भेला गर्ने, अथवा त्यसलाई कहिले भेला भनिन्छ, कहिले सम्मेलन भनिन्छ, कहिले त्यसलाई, त्यो त भेला सम्मेलन होइन, त्यो भेला
अवैध चाहिँ किन? त्यही त अवैध चाहिँ अवैध हो कि होइन? तपाईँहरूले पनि सुन्नु न, त्यो भेला रोक्ने, त्यो भेलामा सहभागी हुनलाई कारवाही गर्ने हुती क्या हुती त तपाईँहरू सबै रहन्छ नि त।
त्यो त यसो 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 हुती भन्दा पनि त्यो भेला गगन विरोध उभा सम्मेलनको रूपमा, भेलाको रूपमा नामाकरणै त्यही गर्दै हुन्छ।
गगनजी, गगन कुमार थापासँग त हुती देखिएन त खै।
गगनका विरुद्धमा कसले आयोजना गरेको मेलाको रूपमा हुन्छ, त्यही हो।
आयोजना गरिएको कुम्भ मेला, कुम्भ मेला
यसलाई आधिकारिक रूपले न यो कुनै भेला हो, न यो कुनै सम्मेलन हो। यत्रो ठुलो 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपले नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन बोलाउन पाउने वैधानिक व्यवस्थालाई के अरे
त्यो त तपाईँलाई सर्वोच्च अदालतले लाइन लाएर शनाखत गर्नु भनिदिइसक्यो है।
उहाँहरू अवैधानिक भन्छन्, होइन? सुन्नुहोस्,
तपाईँहरूलाई सुन्नुहोस्, लाइन लाएर शनाखत गर्नुहोस् भन्ने आशयको आदेश आइसक्यो।
लाइन लाएर सुन्नु न, लाइन लाएर शनाखत गर्न आदेश गर्ने कसले? निर्वाचन आयोगले।
निर्वाचन आयोगलाई आदेश गरेको छ उसले, होइन?
सर्वोच्च अदालतसँग त्यो अधिकार छैन।
निर्वाचन आयोगलाई भनिसक्यो उसले।
त्यो जे सुन्नुहोस्, जसले जे मन लाग्छ त्यही गर्ने। अब यो देशमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, होइन?
त नमान्ने तपाईँहरू, नमान्ने नमान्ने, अब अदालतको आदेश नमान्ने।
हामी तयार छौँ, शनाखत गर्न तयार छौँ। तर त्यो चिज चाहिँ कसो हो भने उसले निर्वाचन आयोगलाई नेपाली काङ्ग्रेसको विधानलाई अनुसार, नेपालको संविधान अनुसार, नेपाल कानुन निर्वाचन निर्देशिका र निर्वाचन कानुन अनुसार के हो तिमीले गर भन्ने
अब आज संयोग कस्तो पर्यो भने नागपञ्चमी। ल हेर्नुहोस्, सर्पलाई दुध खुवायो अन्त्यमा ठुङ्छ भने चाहिँ अहिले ठुङ्गेको चाहिँ गगनजीले देउबाजीलाई हो कि देउबाजीले गगनजीलाई हो? आज यो संयोगपूर्ण दिनमा तपाईँलाई मैले यो यस्तो भनिदिनुहोस् त, कसले कसले ठुङ्गो?
होइन। यसो हो, कसैले ठुङ्ने भन्दा पनि हेर्नुहोस्, कसैले कसैलाई ठुङ्ने कुरो होइन। किनभने शेरबहादुर देउवा हाम्रो पूर्व निवर्तमान सभापति, दुईचोटि सभापति हुनुभयो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो। 48 सालमा गृहमन्त्री भएपछि निरन्तर रूपले शक्ति शक्ति शक्तिमै बसेर उहाँले पार्टीमा काम गर्नुभयो, उहाँ कहिले शक्तिविहीन हुनु भएन। त्यसकारण गगन थापा त भर्खरै एउटा त्यो आन्दोलनले जन्माएको नाम हो त्यो, जसले 62-63को आन्दोलन भन्नुहोस्, त्योभन्दाका अगाडिका धेरै आन्दोलन भन्नुहोस्, त्यो आन्दोलनले जुन कि बेला पहिलोचोटि सडकमा कसैले राजतन्त्रका विरुद्धमा एक शब्द निकाल्न नसक्ने बेलामा गणतन्त्रको पक्षमा आवाज उठाएर हिजो राजाको त्यो शक्तिका विरुद्धमा लड्ने गगन थापा है,
अहिले तपाईँहरूले अहिले गगनजीलाई जे गरिरहनु भएको छ नि, गगनजीले काङ्ग्रेस जन्माएको कि काङ्ग्रेसले चाहिँ गगनजी जन्माएको, मलाई त्यसको जवाब छ त्यो चाहिँ मलाई भनिदिनु।
काङ्ग्रेसले गगनजी जन्माएको हो, काङ्ग्रेसले गगनजी जन्माएको, त्यसमा त कुरै भएन
तर अहिले तपाईँहरूको चाहिँ देवत्वकरण चाहिँ गगनजीले चाहिँ काङ्ग्रेस जन्माएको भन्ने खालको छ नि त अहिले तपाईँहरूको।
होइन। त्यो यसो अहिलेको हेर्नुहोस्, अहिलेको परिस्थिति यो नेतृत्व परिवर्तन नभएको भए काङ्ग्रेसको अझै कति कुन हविगत हुन्थ्यो। शेरबहादुर देउवै प्रधान के पार्टी सभापति भएर निर्वाचनमा गए भए त्यो 17 लाख भोट पनि आउनेवाला थिएन, त्यो 38 सिट पनि आउनेवाला थिएन।
ए यो 38 पनि आउँथेन, त्यो 38 सिट पनि हुन्थेन।
हेर्नुहोस्, किनभने मान्छेले केही नेताहरूको फेस हेरिसकेपछि मतदान गर्ने पक्षमा देखिएका थिएनन् है।
त्यही भएर त देउबाजी के भन्नुहुन्छ भने तिमीहरू मेरो अनुहार चाहिँ के अरे देखायो भने भोट पाउँदैन भन्यौ बाबु हो, त्यस कारण म अनुहार लुकाइदिन गएको थिएँ, ए देखाउ त भन्न उहाँले त हिजो हुङ्कार गरिसक्नुभयो त तपाईँहरूलाई गरिसक्नुभयो।
होइन, उहाँ अहिले पनि सुन्नु न, अहिले पनि
उहाँको जोस जाँगर त हिजोको जुन प्रस्तुति हेर्दा त अब म नौजवान भएँ, अब हो म गगन भन्नुभयो उहाँले हिजो।
ठिक छ त, मैले उहाँलाई शेरबहादुर देउवा नेपाल फर्किनुभयो, नेपाली कङ्ग्रेस केन्द्रीय समितिले उहाँलाई पूर्व सभापतिको हैसियतले स्वागत गर्यो र उहाँले एयरपोर्टमा ल्याएको शक्ति छ नि, त्यो शक्ति उहाँले रियलमा काङ्ग्रेसको शक्ति हो भनेर लाग्छ भने त म त उहाँसँग के आग्रह गर्छु भने नेपाली कङ्ग्रेसको उहाँ फर्केर जुन प्रेस विज्ञप्ति थियो त्यो प्रेस विज्ञप्ति मात्रै बोलेर उहाँको निवासमा फर्किनु भएको भए दोस्रो बिपीका रूपमा शेरबहादुर देउवाको हाइट त्यो व्यक्तित्वको रूपमा पुगेको थियो। तर जब बरन्डामा त्यो बोल्नुभयो, त्यो बरन्डाको बोलीपछि उहाँ फेरि जहाँबाट जुन लेभलमा जमिनबाट पुग्नु भयो त्यही लेभलमा पुग्नुभयो। उहाँले आफ्नो लेभललाई कायम राख्न सक्नु भएन,
ए बिपी हुने अवसर गुमाउनु भयो, दोस्रो बिपी हुने अवसर देउबाजीले।
गुमाउनु होइन। उहाँले जुन हो विदेशबाट आउँदा एयरपोर्ट जुन प्रेस विज्ञप्ति थियो त्यो प्रेस विज्ञप्ति मात्रै हो, मेरो भनाइ नै त्यही हो अहिले भनेर निवास गरेर बसे भइहाल्यो नि। यो 10 तरिक बरन्डामा बसेर कसलाई राजा ज्ञानेन्द्रले सकेनन्, तिमीहरू त केही होइन हो। उहाँले त्यसमा के हो भने मलाई हिजो पनि दबाउन र फसाउन र मलाई थुन्नका लागि धेरै षड्यन्त्र भएका थिए। आज पनि तिमीहरूले मलाई विदेश उपचार गर्दा गर्दै 3 चोटि रेड कर्नर नोटिसका लागि जारी गर्न खोज्यौ, वान्टेड गर्यौ, मलाई बदनाम गर्न खोज्यौ। हिजो त का शक्तिले त सकेनन्, आजको शक्तिले कसरी सक्छौ त भनेर च्यालेन्ज गरेको भए त्यो एउटा चिज हो। तर अब त्यहाँ फलानुले नि सकेन, म तिमीहरू त केही न केही, यो कसैको नाम अहिले लिएर वास्तवमा गाली गलौज गर्नुपर्ने बेला होइन।
तर तपाईँहरूको देउबाजी बिपी नगर जानु भएन, यो सौभाग्यको दुर्भाग्य हो,
होइन, त्यो समय आएपछि उहाँको जाने ठाउँ पनि त्यहाँभन्दा अन्त होइन, होइन जानु होला नि त।
सौभाग्यको दुर्भाग्य, मलाई त्यति भन्दिनँ, त्यति भन्दिनँ,
अहिले यसो अहिले जानु भएन भनेर हामीले नमानौँ होइन।
अथवा तपाईँहरूले लान पनि सक्नु भएन क्या।
त्यो त्यहाँ बाहेक सानेपा बाहेक उहाँ कहाँ जाने त भोलि होइन।
चुनदेवी जानुभयो त, सुन्नु न, चुनदेवी जानुभयो, सुन्नु न, चुनदेवी जानुभयो, देखिएको दृश्य त चुनदेवी हो, सभापति राख्नुभयो।
सुन्नुहोस्, चुनदेवी सुन्नु न, चुनदेवी भने के हो भने नेतृत्व लेभलमा बसेका नेताहरूले आफ्नो सम्पर्क कार्यालय बनाउँछन्। हिजो अरू नेताहरूले पनि बनाउनु भएको थियो होइन। गिरिजाबाबु पार्टी सभापति हुनुहुन्थ्यो स्वयं, सम्पर्क कार्यालय महाराजगञ्ज उहाँले बस्ने भन्दा नजिकै सम्पर्क कार्यालय बनाउनु भयो। सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, भेटघाटको सम्पर्क कार्यालय एक ठाउँमा बनाउनुहुन्थ्यो। अहिले शेखर कोइराला जो 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुभयो, उहाँले सम्पर्क कार्यालय बालुवाटारमा बनाउनु भएको छ। अब गगन थापा महामन्त्री हुनुहुन्थ्यो, उहाँको सम्पर्क कार्यालय ज्ञानेश्वरमा छ। यो भेटघाट गर्नलाई साथीभाइसँग भेटघाट गर्ने एउटा थलो कहाँ हो त भन्दा एउटा थलो रहन्छ कुनै पनि नेताको, अलिकति भोलि नेतृत्व लिन्छु भन्नेहरूको। त्यसकारण अहिले उहाँको सम्पर्क थलोको रूपमा चुनदेवी होला, तर अन्ततोगत्वा थलो सानेपाई हो। अब जो काङ्ग्रेस भएर नेपाली कङ्ग्रेसको विचार, सिद्धान्त, आदर्श, चारतारे झन्डा, रुख भनेर बस्छ त्यसको थलो त्यही हो।
अब कोही पार्टी नै छाडेर जान्छ, त्यसको थलो त नहुन सक्छ। हिजो यो
यो सम्भावना कति छ? अब
पार्टी त मिल्छ, मिल्ने नै बाटोमा अहिलेको होइन, सम्भावना पुरा पार्टी मिलेर एक भएर जान्छ
यो सम्भावना कति छ? अथवा तपाईँहरू चाहिँ चार तारा र रुखबिन हुने खतरा चाहिँ कति छ?
होइन।
तपाईँहरू भने है मैले गगन थापाज्यू भनेको, मैले तपाईँ भनेको।
हामी सुन्नुहोस्, हामी रुखै होइन, हामी रुखै हौँ, चार तारै हौँ, हामी त्योभन्दा बाहिर छैनौँ, त्यहाँभन्दा बाहिर छँदै छैनौँ, कुनै हालतमा पनि हुँदैनौँ।
भोलि ल मान्यौँ शेरबहादुर देउवाको 14औं महाधिवेशनलाई मान्यता पाउने परिस्थिति भयो भने तपाईँहरू के गर्नुहुन्छ?
कसरी मान्यता दिने, कसले दिने मान्यता, कसरी दिने मान्यता?
रमिता हेर्नुहुन्छ कि
त्यसै मान्यता हुन्छ? नेपालको संविधान छैन, नेपाली कङ्ग्रेसको विधान छैन, कानुन छैन, निर्वाचन निर्देशिका, निर्वाचन ऐन छैन।
अदालतलाई धम्क्याएको तपाईँले?
कसलाई धम्क्या? त्यो कानुनभन्दा बाहिर भोलि सुन्न
अदालतलाई धम्क्याउनु भएको? अदालतलाई धम्क्याउनु भएको जगदीश्वर नरसिंह केसीज्यू?
सर्वोच्च अदालत जो फुल बेन्चले अब नेपालको संविधान स्वर्गबाट ल्याउँछ, नेपालको कानुन पाताल लोकबाट उत्पत्ति गर्छ, निर्वाचन निर्देशिका थप अर्को कुनैबाट कहीँबाट आउँछ, नेपाली कङ्ग्रेसको विधान कसैले कहीँ फेरि नयाँ कतैबाट ल्याउँछ, त्यति सजिलो छ, सजिलो हुन्छ? त्यही यहाँ यही ठाउँ होइन के डराउने। एक इन्च पनि नेपाली कङ्ग्रेसको निर्वाचन निर्देशिका, नेपाली कङ्ग्रेसको विधान, नेपालको संविधानले ल त कसैलाई
काङ्ग्रेसको
आधिकारिकता त्यति सजिलो छ?
विधान संविधानभन्दा माथि हो
त्यो भित्र बसेर बनेको कुनै पनि राजनीतिक दल संविधानभित्र बसेर नेपाली दलको विधान बन्छ
कि तपाईँहरूलाई ह्याङ छ? यो संविधान बनाउने चाहिँ हामी हौँ, हामी चाहिँ संविधान माथिका भन्ने तपाईँहरूलाई ह्याङ छ कि क्या?
हो होइन? होइन, संविधानमाथिको कोही होइन। मैले अहिले संविधानमाथि अदालत पनि त होइन नि, अदालत चाहिँ संविधानमाथि हो। ल तपाईँले भन्नुभयो संविधान अदालत संविधानमाथि हो, सर्वोच्च अदालत संविधानभन्दा माथि छ कि त्यो घोषणा गर्नुहोस्, व्याख्या गर्ने अधिकार पनि नेपाली कङ्ग्रेस सुन्नुहोस्, उसले सुन्नुहोस्, उसले अन्तिम व्याख्या कहाँ गर्ने हो?
व्याख्या गर्ने अधिकार छ त्यसलाई, संविधानको व्याख्या गर्ने अधिकार छ है। नेपाल कानुनमै लेखिएको छ अन्तिम व्याख्याता सर्वोच्च अदालत।
संविधानमा गर्ने हो, नेपालको नेपाली कङ्ग्रेसको विधानलाई गर्ने होइन। निर्वाचन निर्देशिका, निर्वाचन ऐनलाई, निर्वाचन कानुनलाई गर्ने होइन। निर्वाचन कानुनले जे भन्छ, नेपाली कङ्ग्रेसको विधानले जे भन्छ त्यही उसले गर्ने व्याख्या हो।
यी भनेपछि त तपाईँहरू त अहिले त अदालत त तपाईँहरू त प्रभाव दबावमा पो पार्न खोज्दै हुनुहुन्छ कि भन्ने अब खोजिरहनु भएको छ तपाईँहरू।
होइन। प्रभाव र दबाब त सुन्नुहोस्, प्रभाव र दबाब त अस्तिको जुन पुनरावलोकनको निस्सा दिनुभयो त्यही प्रभाव र दबाब चाहिँ त्यहाँबाट पाइसक्यो।
ए त्यो दिनै हुँदैन भन्ने थियो, किन राखेको त्यसो भए?
कसरी दिने? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई
संविधानमा किन राखेको? सुन्नु न, संविधानमा किन राखेको? सुन्नु न, तपाईँहरूले बनाए होइन संविधान?
दिपकजी के हुन्छ भने सुन्न, निशा दिने, सुन्नुहोस्, निशा दिने ठिक छ, निशा दिने भनेको कोही मान्छे हो, कोही मान्छे सुन्नु, फलानु कुनै मान्छेलाई ज्यान मारेको अथवा कुनै मान्छे बेपत्ता बनायो भन्ने मुद्दा पर्यो, त्यो मान्छे दशौं वर्ष बेपत्ता भयो, पाँचौं वर्ष बेपत्ता भयो।
संविधान तपाईँहरूले बनाए होइन, मैले बनाएको त होइन, तपाईँहरूले बनाए होइन संविधान। अन्याय भयो कसैले भनेपछि र सर्वोच्चलाई लाग्यो भने सुन्नुहोस् है,
अब अदालतले त मान्छे बेपत्ता भएपछि मान्छे मारेकै हो भनेपछि उसले 18 वर्ष होला, 20 वर्ष होला, जन्मकैद होला। जब जन्मकैद भइसकेपछि ऊ जिल्लाबाट उच्च जान्छ, उच्चबाट सर्वोच्च जान्छ, सर्वोच्चबाट अब 5 वर्षपछि त्यो हिजो मृत्यु भएको, हिजो हराएको, फलानले बेपत्ता बनाएको मान्छे जीवित भएर आयो भने त्यो बेला ऊ त जीवित छ, जुन केसमा ऊ मुद्दा परेर चाहिँ जेल छ, त्यो बेलामा पुनरावलोकन र निशा त्यस्तोमा हो, जहाँ पाए त्यही पुनरावलोकन र निशा दिने कुरा पनि होइन।
तपाईँहरूलाई हराइदिइसकेछ अदालतले। त्यसो हो भने तपाईँको भनाइअनुसार तपाईँले हराइदिइसक्यो अदालतले।
होइन, हरा छैन, हरा छैन, हरा छैन, कहाँबाट
नैतिक रूपमा तपाईँहरू अहिले काङ्ग्रेसै होइन रहेछ। ल,
निशा दिनासाथ हराउँछ, निशा दिनासाथ हार्छ। निशा भनेको ल तिमीहरूको सुरुदेखिको अन्तिमसम्मको हेर्ने त्यो पनि नदिनु पर्थ्यो, तर उहाँले दिनुभयो। कुन सेटिङमा दिनुभयो थाहा छैन, दिनुभयो।
सेटिङमै हो।
त्यो त 200% हो भन्ने कुरा चाहिँ यसै स्वयं सुन्नुहोस् सुन्न सुन्न स्वयं दीपकजी, स्वयं होइन, स्वयं निवर्तमान सभापतिले आफूसँग नजिक भएका केही मान्छेलाई तिमीहरू नआत्यौ, मैले सबै सेटिङ गरेर मिलाएर आएको छु भनेर भन्नुभएको छ।
ए सेटिङ अदालतमा सेटिङमा तपाईँहरूको विपक्षमा आदेश आउने बित्तिकै तपाईँहरूलाई अप्ठ्यारो बित्तिकै सेटिङ, तपाईँहरूलाई हिजो शेरबहादुर देउवाको हुर्मत लिने गरी गर्दा त्यो तपाईँहरूलाई सेटिङ भएन।
आए सामाजिक रूपले न्युजमा आइसकेका छ त। अनि त्यसले अस्तिको जुन तिनजनाको प्रधान न्यायाधीशै आफै पुनरावलोकनको समितिमा बस्छ, फेरि त्यो पनि भोट के अरे त्यो गोला प्रथाबाट पर्छ, कानुनले त गोला प्रथाबाट को को पर्ने त्यो तीनजना भन्ने हुन्छ नि, भएन, गोला प्रथा भएन।
होइन, तपाईँहरू अहिले गगन थापाज्यूहरू तिलमिलाउनु भएको अदालतमा आएको सुने, तपाईँहरू तिलमिलाएको हो, तपाईँहरूको प्रस्तुति अभिव्यक्ति त्यस्तै आयो है, आयो है।
किन तिल मिलाउने? नेपालको संविधान छैन, होइन, नेपालको संविधान छैन, कानुन छैन। नेपाली कङ्ग्रेसको विधानभन्दा माथि नेपाली कङ्ग्रेसको विधानलाई कसैले पनि तोडमोड गर्न सक्दैन। नेपाली कङ्ग्रेसको संविधानको धारा 70(2 विशेष महाधिवेशन बोलाउन पाउने र 40% लिखित दिएमा भनेको ठाउँमा 54%ले लिखित तत्कालीन सभापति कार्यवाहक सभापतिले दर्ता गर्नु भएको छ र 3 महिनाभित्र अधिवेशन विशेष महाधिवेशन नभए त्यो प्रस्ताव निष्क्रिय हुन्थ्यो। 3 महिनाभित्र विशेष महाधिवेशन भएको छ र त्यो निर्वाचन आयोगमा प्रस्तुत भएको छ। निर्वाचन आयोगले यहाँ यदा कदा के सुनिन्छ भने ल हाम्रो सुनवाई नै भएन, हामीलाई सुनवाई गर्ने मौकै दिएन भनेर भनिरहनु भएको छ। निर्वाचन आयोगले मुद्दा पाइसकेपछि यता गगन थापाको विशेष महाधिवेशनको निर्णय, यता निवर्तमान कार्यवाहक सभापतिले आफ्नो दस्तावेजसहित निर्वाचन आयोगमा प्रस्तुत गरेपछि निर्वाचन आयोगमा दुवै थरीका केन्द्रीय समितिहरूलाई दुईतिर राख्यो। ल तपाईँहरू आफ्नो आफ्नो दलिल पेश गर्नुहोस्। निर्वाचन आयोगले भन्यो, दुवैले गगन थापाले पनि आफ्नो दलिल यो कारणले नेपाली कङ्ग्रेसको म वैधानिक हुँ भन्नुभयो, यता पूर्णबहादुर खड्काको निमित्त कार्यवाहक सभापतिले पनि दलिल पेश गर्नुभयो। 35 मिनट बोल्नु भएको छ, त्यही हो सुनवाई। अनि सुनवाई नै भएन, हाम्रो कुरै भएन भनेर नचाहिने कुरो आखिर त अहिले त सामाजिक सञ्जालमा त आइरहेको छ त, आएको छैन। त्यसकारण कानुनभन्दा माथि कोही पनि छैन। सर्वोच्च अदालतले व्याख्या गर्ने भने संविधानको कुरा हो, त नेपाली कङ्ग्रेसको विधान त कसैले व्याख्या गरेर अर्को त हुँदैन नि, हुन्छ? काङ्ग्रेसको विधान कसैले व्याख्या गर्ने कुरा हो?
सर्वोच्चलाई त्यो पनि त अधिकार त होला नि, काङ्ग्रेसको विधान व्याख्या गर्ने अधिकार छैन।
कसैको अधिकार हुन्छ? सर्वोच्चले संविधानको व्याख्या गर्ने हो, संविधानका बारेमा काहीँ केही अप्ठ्यारो भयो व्याख्या गर्ने हो। नेपाली कङ्ग्रेसको विधानको व्याख्या
तपाईँहरू नि होइन, हिजो प्रधानमन्त्री फलानालाई यति दिनभित्र बनाउनु भन्दाखेरि ताली पिटेर चाहिँ छाती ठोकेर जानुभएको, त्यति बेला त बोल्नु भएन।
होइन। हामीले त्यो बेला नि भनेका छौँ, त्यो बेलामा पनि भन्ने मान्छे सुन्न सुन्न दीपकजी, त्यो बेला नि भनेका छौँ, त्यो बेला नि 100% गलत हो।
संसदको अधिकार सर्वोच्चले खिचेर लिँदा
किनभने सर्वोच्च अदालतले कसैलाई प्रधानमन्त्री तोकेर पठाउने हो, संसदमा फिर्ता पठाउनु पर्थ्यो। संसदबाट को प्रधानमन्त्री हुने कुरो त संसदीय दलको नेता होला अथवा संसदको बहुमतले होला नि। 24 घन्टाभित्र अब यसो हो होइन।
तपाईँहरू जता मल्खो तता मल्खो उतै ढल्को हुने तपाईँहरू।
सुन्न, तपाईँकैसँग बोलेको छु मैले, रेकर्ड निकाल्नुहोस्, त्यो पनि गलत हो भनेको छौँ हामीले। हामी गलतलाई जहिले पनि गलत भनेर स्पष्ट आफ्नो विचार राखेर आएको मान्छे हो।
अब गम्भीर कुरा चाहिँ के हो भने अदालतले काङ्ग्रेसमा खेलिदियो, खेलो, यो चाहिँ सत्य हो।
होइन, अदालतले खेल्छ भन्ने अझै म विश्वस्त छैन।
खेलिसक्यो त तपाईँहरूले भन्नु भएन, सेटिङमा आदेश गरिसक्यो भन्नुभयो।
किनभने होइन उहाँ होइन, अब उहाँले यसो यो चाहिँ मैले निवर्तमान सभापतिले मैले सबै सेटिङ मिलाएर आएको छु न त भनेको कुरो त सार्वजनिक रूपले सार्वजनिक भइसक्यो, त्यसले गर्दा सेटिङ गर्छ भन्ने कुरो बुझ्ने न हो, सेटिङ गर्छ
अब सेटिङमा तपाईँहरूकै भनाइअनुसार सेटिङमा चाहिँ अब फैसला आउँदैन भन्ने के टुङ्गो भयो र? अब सुन्नु, अब तपाईँहरू शेरबहादुर देउवाजीहरूको जुन गतिविधि भइरहेछ, समानान्तर गतिविधिहरू, अब यो ताली पड्काउने एक पक्ष त्यहाँ थुप्रै जम्मा भइसके। अब तपाईँहरू संस्थापन भनिएकाहरू चाहिँ यो रमिता मात्रै हेरिरहनुहुन्छ कि अरू केही एक्सन लिनुहुन्छ? मलाई त्यति भनिदिनु त।
होइन। अब त्यो भेला सम्मेलन अथवा भन्दा पनि त्यो गगन थापालाई गाली गर्नका लागि बनाइएको एउटा मञ्च गाली, किनभने बिहानदेखि विदेशीको एजेन्ट को छ भनेर त अहिले त उहाँले मैले सबै सेटिङ गरेर आएँ भनेर भन्नुभयो नि, एजेन्ट को हो त्यसरी थाहा पाउनु न।
सुन्नु न, गाली मात्रै होइन है, तपाईँहरूलाई त एजेन्टै भन्ने त्यहाँ त। सुन्नुहोस् है, विदेशीका एजेन्ट
अनि उल्टो हामी एजेन्ट हुन्छौँ, जसले सेटिङ मिलाएर आएको छु, मैले जम्मै मिलाएर आएको छु नाच त भनेर चाहिँ सार्वजनिक रूपले आफ्ना कार्यकर्तालाई भन्छ, त्यो चाहिँ स्वदेशी हुने जहाँ होइन होइन।
भाषणमा त भन्नु भएन त्यो कुरा, म हिन्दू हुँ हिन्दू हुँ चाहिँ भन्नुभयो। अब उहाँले बोल्नु भएको हो कि बक्नु भएको त्यो चाहिँ अब शेरबहादुरजीले भन्नु होला अथवा तपाईँ काङ्ग्रेसहरूले भन्ने होला।
अब त्यो तपाईँहरूले बुझ्नुहोस्, किनभने 48 सालदेखि शक्तिमा बसे 82 सालसम्म 5 चोटि प्रधानमन्त्री भए, 2 चोटि पार्टी सभापति भए, शेरबहादुर देउवालाई हिन्दू होइन भनेर कुन चाहिँले चिन्छ? हरेकले थाहा छ, म को हुँ थाहा छ।
त्यो बकपत्र हो देउबाजीको,
त्यो त उहाँले कसैलाई सुनाउनु थियो, सुनाउनु भयो उहाँले, अब सुनाउनु भएको छ होइन।
बकपत्र हो, बकपत्र हो। होइन, अदालतकै कुरा गरिरहेको छौँ हामी अहिले, बकपत्र हो,
बकपत्र जस्तै जस्तै कसैलाई म अझै दगिलोसँग चाहिँ जति भन्नु पर्यो भने चाहिँ भन्नुभएको छैन, उहाँ मात्रै हिन्दू हुँ भन्नुभयो होइन। तर के हो भने हिन्दू हुँ भनेर हिन्दूले भनिरहनु पर्छ। अब हिजो उहाँले 5 बुँदे जो निर्णय गर्नुभयो के त, कार्यकर्तालाई त सैद्धान्तिक कुरा, मुलुकका बारेमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, राजनीतिक गतिविधि, देशको अहिलेको काङ्ग्रेसको अवस्थाका बारेमा चाहिँ एउटा सन्देश दिने हो, के पनि छैन सन्देश।
त्यसको अर्थ होला नि त। त्यति मात्रै भन्नुभएन उहाँले त्यति मात्रै भन्नु न, बहिनीको बिहा गर्नु अगाडि मैले जनै धारण पनि गरेँ हुँ, व्रतबन्ध गरेर पनि भन्नुभयो।
होइन, त्यो त अब सबैले गरेका छन् नि। बहिनीको बिहा गर्दा होला, छोरीको बिहा गर्दा होला, छोराको बिहा गर्दा होला, छोराको व्रतबन्धमा होला, यो सबै चिज त हाम्रो संस्कार संस्कृति अनुसार हामी परम्परागत धर्म मान्दै जो आएछौँ।
भनेपछि देउवाजीले म हिन्दू भन्ने के संविधानको धर्म निरपेक्षमा एट्याक गर्नुभयो,
हेर्नुहोस्, मलाई सोध्ने हो भने म हिजो मेरो रेकर्ड संसदभित्र हेर्नुहोस्, दुईचोटि दुइटै संसदमा तीन तीनचोटि बोलेको छु, धर्मनिरपेक्षता गलत हो, धर्मनिरपेक्षता भनेको अलग रहनु हो, टाढा रहनु हो, सम्बन्ध नरहनु हो, सम्बन्ध नहुनु हो, बाउ र छोरा छुट्टिनु भने छुट्टिनुको सट्टा निरपेक्ष हुनुभन्दा राम्रो, किन छुट्टिनु भन्ने शब्दभन्दा निरपेक्ष, बाउ छोरा निरपेक्ष भनेपछि हामी कुनै पनि नेपाली कुनै पनि धर्मसँग निरपेक्ष छैनौँ, हामी धर्म सापेक्ष हौँ। त्यस कारण धार्मिक स्वतन्त्रताले कहिले पनि विवाद ल्याउँदैन देशमा, नत्र भने यो विवाद सधैँ रहिरहन्छ भनेर पटक पटक बोल्ने मान्छे म हो।
गल्ती गरियो त्यति बेला।
त्यो गलतै हो। धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता भनेको भए सबै धर्मावलम्बीको लागि उपयुक्त
अब बालेन्द्र शाहजीहरूले संविधान संशोधन गर्ने भन्नुभएको छ हो, अब के धार्मिक स्वतन्त्र राखेर जाउँ भन्न खोज्नु भएको हो?
होइन।
तपाईँलाई राष्ट्रिय मुद्दामा लगेँ मैले सोझै, तपाईँ काङ्ग्रेसबाट सोझै माथि पुर्याएँ मैले।
सुन्नुहोस्, हेर्नुहोस्, म अहिले सुन्नु होइन, ठिक छ, तपाईँले होइन, मैले बोलेको हिजो मैले बोलेको कुरो त्यहाँ छ।
अब तपाईँलाई एकैछिन सोझै भन्नु है, अब दुई कुरो नलपाइकन भन्नुहोस् त, नचकर ल। हिजो के होइन, हिजो देउबाजीले बोलेको कुरा चेन्ज गरिसक्नुभयो देउबाजीले,
अब अहिले मैले मात्रै बोले, म अहिले संसदभित्र छैन। संसदभित्र संविधान संशोधन गर्न 2/3 बहुमत, राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2/3 बहुमत चाहिन्छ। त्यो 2/3 बहुमतले गर्ने निर्णय अहिले मैले यो र ऊ भनेर भन्न मिलेन।
होइन? तपाईँ भए के गर्नुहुन्थ्यो
म चाहिँ धार्मिक स्वतन्त्रता पक्षमा हिजोदेखि बोल्दै आयो, आज पनि म धार्मिक स्वतन्त्रता हुँदा यहाँ धर्म सम्बन्धी विवाद कहिले पनि हुँदैन थियो नेपालमा, नत्र भने जहिले पनि धर्म सम्बन्धी विवाद आउने भयो।
भनेपछि अब तपाईँका पार्टी सभापति गगन कुमार थापाजीलाई पनि मेरो यो कार्यक्रम मार्फत हामी धर्मनिरपेक्ष होइन धार्मिक स्वतन्त्रता राखेर जानुपर्छ भन्नुहुन्छ यहाँबाट?
होइन, मैले अहिले सुन्नुहोस्, पार्टीको सुन्न न, म पार्टीको निर्णयलाई अहिले अरू कुरो भन्दिनँ।
होइन, अहिले भन्नुहुन्छ कि हुन्न? भन्नुहुन्छ कि हुन्न? होइन, तपाईँ आफ्नो मत त राख्न पाउनुहुन्छ नि, तपाईँ सार्वभौम हुनुहुन्न र?
मैले त मेरो मत राखेँ नि, मेरो मत राखेँ होइन, मेरो मत राखिनँ त
तपाईँ आफ्नो सार्वभौम हुनुहुन्न? तपाईँ पार्टीलाई तपाईँ यो भन्नुहुन्छ कि हुन्न?
होइन। पार्टीलाई चाहिँ पार्टीको कुरो होइन, पार्टी केन्द्रीय समितिको बैठक बसिरहेको छ।
सुन्नु, पार्टीलाई भन्नुहुन्छ कि हुन्न? पार्टीलाई भन्नुहुन्छ कि हुन्न? होइन, सुन्नु न, तपाईँ केन्द्रीय समिति बसिरहेको छ, सुन्नु, पार्टीलाई भन्नुहुन्छ कि हुन्न?
म अहिले यो विषय म अहिले सुन्न न, म
काङ्ग्रेसले आजैको केन्द्रीय समिति बैठकबाट अब काङ्ग्रेस धर्मनिरपेक्ष भयो होइन,
होइन, पार्टी नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेसले मात्रै पनि त अहिले तत्काल त संसद हो नि, 2/3 बहुमत चाहिन्छ।
धार्मिक स्वतन्त्र भएको मुलुकमा जानुपर्छ भनेर चाहिँ नि
त्यहाँ नेपाली काङ्ग्रेस प्रतिपक्ष हो, 2/3 बहुमत अर्कोले पुर्याउनु खोजिएको छ। त्यो बेला काङ्ग्रेसले अहिले एउटा विवादित सुन्नु न, अहिले विवादित कुरा काङ्ग्रेसले ल्याउनुहुन्न
तपाईँ काङ्ग्रेसको यो विषयमा एउटा एजेन्डा होला, मत त होला नि, सुन्नु। र काङ्ग्रेसभित्र अहिले दाईहरूले जुगाको लडाइँ लडिरहनु भएको भए पनि, दाईहरूले भने है मैले, दाईहरूले जुगाको लडाइँ लडिरहनु भएको भए पनि भित्र अन्तर्यमा त्यो मुटुको कलेजो कुनातिर चाहिँ यो धर्ममा काङ्ग्रेस फस्यो, यहाँबाट पनि निस्किनुपर्छ भन्ने ठुलो एउटा वैचारिक मतभेद छ। त्यहीलाई प्रकट गर्नका लागि यो उकुस मुकुस भइरह भनिन्छ। सत्य हो यो?
होइन। धर्म सम्बन्धी जो पटक पटक सधैँ विवादित छ, निरपेक्षताका कुरा छन् एकातिर होइन। मैले जसले निरपेक्ष भन्ने र हुनुपर्छ भन्ने साथी सुन्न न, साथीहरूको बिचमा पनि धार्मिक स्वतन्त्रता सबैको हितमा छ।
नलरबरिनु न, सोझै भन्नु न, सोझै भनिदिनु न। होइन, काङ्ग्रेस अब मैले छिनालेर कुरा गरेँ, सुन्नु न।
धार्मिक स्वतन्त्रता हो। सुन्न, मैले तपाईँलाई कहाँ भन्दा बढी सुन्न सुन्न सुन्नुहोस्, म कति भन्दा हो त्यो चाहिँ हो।
अब काङ्ग्रेस अब धार्मिक स्वतन्त्रमा जाने हो कि होइन? काङ्ग्रेस धर्मनिरपेक्षबाट निस्केर अब धार्मिक स्वतन्त्रमा जाने कि नजाने?
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको चार तारे झन्डाको एउटा झन्डाको
अर्थ
अर्थ के हो भने नेपाल धार्मिक स्वतन्त्रता रहेको सहितको राज्य हुनेछ। त्यो झन्डाले बोलिरहेछ नेपाली काङ्ग्रेसको धार्मिक स्वतन्त्रता मध्ये
भनेपछि हिजो गल्ती भयो, सच्याउने हो काङ्ग्रेसले, काङ्ग्रेसको नेतृत्वमा।
हो। हिजो निरपेक्षताको विषयमा जो निर्णय गर्यो त्यो बेला गलतै गर्यो होइन।
गगनजी सच्याउने दुस्साहस साहस गर्नुहोस् भनौँ म यहीँबाट।
अब त्यो विषयमा नेपाली काङ्ग्रेसको चार होइन, अहिले त कहिलेकाहीँ के उठ्छ भने, कहिलेकाहीँ के उठाइरहेका छन् भने चार तारे झन्डा मध्येको एउटा धार्मिक स्वतन्त्रता, त्यो धार्मिक स्वतन्त्रता नभएपछि त एउटा झन्डा एउटा तारा झिक्दै हुन्छ भनेर ठाउँ ठाउँमा कहिलेकाहीँ कुरा आउँछ।
गगनजीलाई मैले नामै लिएर भने, काङ्ग्रेस सभापति गगनजी,
त्यस कारण हाम्रो चार तारे झन्डामध्ये एउटा झन्डा धार्मिक स्वतन्त्र, काङ्ग्रेस जान्छ कि जाँदैन थाहा छैन, मेरो चाहिँ लक्ष्य
पछि यसरी बुझौँ, काङ्ग्रेस अब धार्मिक स्वतन्त्रमा गयो। देउबाजीको चित्त बुझाउन पनि त, देउबाजीको चित्त बुझाउन पनि तपाईँहरूले निर्णय गर्नुपर्ने भयो नि त।
होइन। होइन, धार्मिक स्वतन्त्रता त ठुलो कुरै भएन।
सुन्नु न, देउबाजीले त दिइसक्नुभयो सन्देश।
सुन न, धार्मिक स्वतन्त्रता त यो देशका सबै धर्मावलम्बीहरूको लागि उपयुक्त बाटो हो, सबैका लागि
अब यसो भनौँ, संविधान सभामा गगनजीको पनि धार्मिक स्वतन्त्रताको पूरक प्रस्ताव दर्ता छ अरे हो,
होइन। यसमा त्यो बेला अर्जुन नरसिंह केसीको पनि छ, अब अलिअलि सबैको त्यो बेला गगनजीको पनि होला, सबैका हुँदा हुँदै पनि संविधान निर्माणको लगभग एउटा अन्तिम चरणमा पुगिसकेका ठाउँमा त्यही विषयलाई लम्बिने कुरा होला।
अर्जुन नरसिंह केसीज्यूको पनि छ।
त्यो संसदबाट बहुमतले पास त्यही हुन्थ्यो होला, तर लम्बिने परिस्थितिमा नलम्ब्याउनको लागि तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाले अर्जुन दाईलाई पनि भेटेर भन्नुभयो, यो यसैलाई नलम्ब्याउँ भन्नुभयो। अब जसले प्रस्ताव राख्नु भएको थियो त्यो विषयमा सबै साथीहरूलाई सहमतिमा लैजानुभयो।
होइन, गगनजीले आजै मेरो धार्मिक स्वतन्त्रताको प्रस्ताव संविधान सभामा दर्ज छँदैछ, अब काङ्ग्रेस त्यसमा जाने हो भन्ने त दाईहरूको पनि चित्त बुझिहाल्ने रहेछ त।
होइन होइन होइन, धार्मिक स्वतन्त्रता त वास्तवमा काङ्ग्रेस मैले होइन भने चार तारे झन्डाको एउटा झन्डाको मकसदै धार्मिक स्वतन्त्रता हो त, त्यो हामीलाई कस्तो होइन।
अब हिन्दू, देउबाजीले हिन्दू हिन्दू भन्नुभयो, काङ्ग्रेस चाहिँ हिन्दू हुन्छ कि हुँदैन? अब मलाई यति भनिदिनुहोस् त।
उहाँ चाहिँ हिन्दू भए, उहाँ चाहिँ हिन्दू हुनुभयो हिजोदेखि। योभन्दा पहिला उहाँ हिन्दू हो कि होइन ठेगाना गइन्छ, हिजोबाट बल्ल म चाहिँ हिन्दू हो भन्नुभयो।
अब स्वयं तपाईँको पार्टी चाहिँ हिन्दू हुन्छ कि हुँदैन?
होइन, हाम्रो पार्टी धार्मिक स्वतन्त्रताकै पक्षमा हो है।
हो, हिन्दू अधिराज्य भन्ने एउटा मत छ,
म धार्मिक स्वतन्त्रताभन्दा बढी अहिले होइन, सनातन धर्म जस्तो हिजो धर्मनिरपेक्षताको बारेमा राखिने भएपछि हामीले नै पार्टी सभापति प्रधानमन्त्रीलाई भेटेर यो चाहिँ हामी मान्न तयार छैनौँ, ल तपाईँहरू गर्नुहोस्, हामी चाहिँ निस्किन्छौँ भनेर हामी 20-25 जना जति गएपछि त्यसमा के गर्ने त भनेपछि सनातन मान्दै आएको धर्म संस्कारलाई संस्कृतिलाई पनि स्वीकार्ने भनेर ब्राकेटमा लेखेको छ।
संस्कार संस्कृति त्यसलाई प्रस्तावनामा छैन, त्यो अलिक तल छ।
ब्राकेटमा ती छ भनेको त धर्मनिरपेक्षता, धर्मका बारेमा निरपेक्षता भन्यो, त्यो ब्राकेटमा त्यो लेख्यो। त्यसमा हिजो पनि धर्मका बारेमा निरपेक्षता गलत हो भनेर आएको हुँ, धार्मिक स्वतन्त्रता हो
भन्नु चाहिँ यसो भनौँ, संविधानमा अहिले थुप्रै प्रश्नहरू उठाइरहेछ विभिन्न राजनीतिक दलहरूले, होइन?
उठ्या छ।
अब गणतन्त्र राख्दा, सङ्घीयता राख्दा धर्मनिरपेक्ष भन्ने उड्ने भयो।
होइन, उन्नी भन्ने हो त अहिले म एकजनाले यो तपाईँको टेलिभिजनमा आएर भन्छु त, मैले त धार्मिक स्वतन्त्रता त भनिरहेको छु त, भनिरहेको छु होइन, एकदम धार्मिक स्वतन्त्रतै हो, एकदम धार्मिक स्वतन्त्रता हो कि त्यो धार्मिक स्वतन्त्रता, म नेपाली काङ्ग्रेसको कार्यकर्ता, चार तारे मध्येको एउटा तारा धार्मिक स्वतन्त्रता, र धार्मिक स्वतन्त्रताले सबै धर्मावलम्बीलाई समेट्छ, सबैलाई समेट्छ त्यहाँ।
अब तपाईँको उडाउनु पर्छ भन्ने आँट गर्नुहुन्छ कि भन्नु भएन? छातीमा हात राखेरै भन्नुहुन्छ नि त्यो कुरा, एकदम छाती ठोकेरै भन्नुहुन्छ नि। भनेपछि अब तपाईँको सुझाव के हुनु हो भने गगन थापाज्यू, अब काङ्ग्रेस धार्मिक स्वतन्त्र जाने निर्णय गरौँ भन्ने सुझाव पनि भनिदिनु, यति भनिदिनु न, त्यसपछि म तपाईँलाई अन्त लान्छु क्या, नभए एकछिन यहीँ तपाईँ र मेरो माथापछि चल्ने भयो
होइन, मेरो सभापति केन्द्रीय सुन्नु, सभापति केन्द्रीय समितिलाई म केही भन्दिनँ, म हुँ, म त्यो धार्मिक स्वतन्त्रताको पक्षमा हिजो पनि बोलेँ, आज पनि बोलेँ, भोलि पनि बोल्छु।
भन्ने बुझौँ।
तर पार्टीका कुरा चाहिँ पार्टीले त पार्टीको त त्यहाँ केन्द्रीय समिति छ, पार्टीको पदाधिकारीहरू छन्, उहाँहरूले के गर्नुहुन्छ?
जोगा चले कुरा बुझे भनिन्छ, कुरा बुझौँ, कुरा बुझौँ।
अब उहाँले के गर्नुहुन्छ,
अब काङ्ग्रेसले के नीति तय गर्छ भन्ने कुरा बुझे भयो।
त्यो उहाँले के गर्नुहुन्छ पार्टी केन्द्रीय समितिको कुरा हो। तर अहिले हामीले ती विवादित कुराहरू सकेसम्म नेपाली कङ्ग्रेसले त्यही सुनसरीबाट भएको जुन घटना हो धर्म सम्बन्धी, त्यो विषयमा यो देशको सत्तामा बस्ने प्रधानमन्त्री कुन कुना लुकेर बसे, सत्तारूढ दलको बरु सभापतिले अलिअलि होमवर्क गरे, गगन थापाले इमिडिएट कुरा बुझेर कति छिटो त्यसलाई निमिट्यान्न गर्न, समाधान गर्न विकल्पहरू खोजे। त्यो के हो, अहिले हामीले कुनै पनि मुद्दा उचालेर मुलुकलाई उसै त यस्तो अवस्थामा पुगिसक्यो, एउटा दलदलमा फसिसक्यो, मुलुकै रहन्छ कि नरहँदैन भन्ने प्रश्नहरू, यस्तो पनि प्रश्न हुन्छ। अहिले हरेकले बोल्दा मुलुकै रहन्छ कि रहँदैन, नेपाली भएर बाँच्न पाइन्छ कि पाइँदैन, नेपाली नै हुन पाइन्छ कि पाइँदैन भन्ने प्रश्नहरू किन उठ्यो? केही त कुनै न कोणबाट केही कुरो त आएर नै उठ्या होला। त्यस कारण आज सबभन्दा पहिले भोलि नेपाली भएर बाँच्न पाउने नेपाल भन्ने राष्ट्र हामी जबसम्म के अरे आकाशमा सूर्य र चन्द्र रहन्छ त्यो बेलासम्म नेपाल भन्ने राष्ट्र रहनुपर्छ।
हो। अनि त्यसपछि त्यो राष्ट्रमा अनि लोकतन्त्र, त्यसपछि पार्टी, मुलुकै भोलि त दलदलमा फसेर परिस्थिति गम्भीर हो भने के को लोकतन्त्र, के को पार्टी?
नेपाल भन्ने स्वतन्त्रता दिवस नमनाउने विश्वका थोरै मुलुक मध्येको एउटा नेपाल हो, स्वतन्त्रता मुलुक नमनाउने मध्ये। भनेपछि तपाईँले हिजो पनि त अब निरपेक्ष खाँदेर हामीलाई चाहिँ हालिदिएर हामीलाई पनि त त्यो भुङ्ग्रोतिर हालिएछ नि त होइन। अब हिन्दूवादीहरू निरपेक्ष नमान्ने, निरपेक्ष हटाउँदा अरू कोकेवादीहरू नमान्ने भनेपछि त्यसैले त हाम्रो आगो त लागिरहने भयो नि त, सल्किरहने भयो नि त।
होइन, त्यहाँ सुन्न न, निरपेक्ष सुन्न न, निरपेक्षको
कहिले दन्किने भयो, कहिले
व्यक्ति निरपेक्ष भने त्यहाँ त्यसपछिको जुन कुरा आएको छ नि, सनातन धर्म संस्कृति संस्कारलाई मान्दै आएकोलाई सबैले आफ्नो आफ्नो धर्म मान्न पाउने, त्यो त रोकिएन, काहीँ रोकियो? अहिले छैन। निरपेक्ष भएर काहीँ कसैले आफ्नो धर्म नमान्न पाएको अवस्था त छैन नि। तर त्यो निरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता सबै धर्मावलम्बीको लागि उपयुक्त, सबैका लागि हो भन्ने मात्रै मेरो निष्कर्ष हो।
अब यो निष्कर्षमा अब देउबाजीलाई तपाईँहरू के रमिता मात्रै हेरिरहनुहुन्छ कि उहाँका गतिविधिहरूलाई अङ्कुश लगाम लगाउनुहुन्छ?
अब पार्टी केन्द्रीय समितिले अहिले हेर्नुहोस्, अहिले म चाहिँ के पक्षमा हो भने पार्टी एक भएर जानुपर्छ, पार्टी मिल्नै पर्छ।
के गर्नुपर्छ, के गर्नुपर्छ? तपाईँ त सुझाव दिने ठाउँमा हुनुहुन्छ।
नेपाली कङ्ग्रेस यसै मुलुक अहिले मैले जुन भने जुन दलदलमा देश फसिसक्यो, देशको प्रधानमन्त्री भारतले होइन नेपालले चाहिँ हामीले भारतीय भूमि मिचेका छौँ भनेर बोल्छन्, उहाँका केही अनुयायी त्यसलाई प्रमाणित गर्नलाई टेलिभिजन लिएर सीमामा जानुहुन्छ, कुद्छन्।
सीमा सीमा कुद्छन्
अनि भारतीय नेता अमित शाहले हाम्रो मिचेको भूमि ल्याऊ भनेर माग्न थालिसके, बोलिरहेछन्, सुन्नुभयो होला। कहाँ पुग्दैछ देश, के हुँदैछ देशमा, कसको षड्यन्त्र हो यो? हो त्यसमा यो परिस्थितिमा देश जोगाउनु छ।
भने त्यही यो परिस्थितिमा देउबाजीले उल्टो आगोमा घिउ थप्नुभयो भन्न खोज्नुभएको
हेर्नु होइन, उहाँले अहिले जुन भेला भयो त्यो भेला भने चाहिँ कुनै सिद्धान्त, आदर्श, निष्ठा, नीतिगत निर्णय भन्दा पनि नेपाली कङ्ग्रेस सभापति गगन थापालाई गाली गर्ने मञ्च हो।
कि तपाईँहरूले भित्तामा पुर्याउनु भयो शेरबहादुर देउबाजीहरूलाई भित्तामा क्या?
होइन होइन, किन भित्तामा पुग्नु?
अनि भित्ताबाट उहाँहरू चाहिँ यसो पन्पिन बौरिन थाल्नु भएको पो हो कि?
उहाँहरू त अब पार्टीको अधिवेशन हुँदैछ, पार्टीको अधिवेशनमा उहाँहरूले आफूलाई त्यति शक्तिशाली ठान्नु भएको छ, उहाँहरूको शक्तिले एउटा मान्छे सभापति उम्मेदवार बनाओस्, गगन थापा यतातिर अहिलेको संस्थापन पक्षबाट सभापति उम्मेदवार बन्छन्, प्रतिस्पर्धा गरौँ पार्टीभित्र, त्यो प्रतिस्पर्धाले जो सभापति हुन्छ त्यसलाई स्वीकारौँ न। उहाँहरूलाई त्यति दम्ब छ नि, घमण्ड छ नि, हामीसँग शक्ति छ भन्ने लाग्छ भने त किन उहाँ त्यसको पक्षमा हुनुहुन्न? आउनु न, 15औं महाधिवेशन, एकताको महाधिवेशन गरौँ, पार्टीको विधानअनुसार असोजको 17, 18, 19 गते भित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्छ। वैधानिक व्यवस्था हाम्रो पार्टीको विधानमा छ। नेपाली कङ्ग्रेसको नेपालको संविधानमा 5 वर्ष 4 वर्ष भनिएको छ, 5 वर्ष पार्टीको विधानले थप्न पाउँछ, 6 महिना नेपाली कङ्ग्रेस के उसको संविधानले थप्न पाउने बनाएको छ। अब त हामीले त विधानमा तोकिसकेका छौँ, 17, 18, 19 असोजमा चाहिँ 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशनमा सहभागी हौँ, सँगै सहभागी हौँ, प्रतिस्पर्धा गरौँ पार्टीभित्र, त्यहाँबाट जे नेतृत्व आउँछ त्यो मानौँ।
तपाईँहरूले के अहिले देउबाजीहरू एकमुष्ट सौदाबाजी नआएपछि त्यहाँ फुटाउन थाले हो? पूर्णबहादुरलाई फुटायो तपाईँहरूले देउबाजीबाट?
हेर्नुहोस्, पूर्णबहादुर खड्का पार्टी एक हुनुपर्छ, पार्टी नफुटोस् भन्ने पक्षको एउटा इमान्दार पार्टीको एउटा नेता हो।
हिजो समापनमा जानु भएन उहाँ।
पहिलो दिन आफ्नो कुरो राख्नुभयो, दोस्रो तेस्रो दिनले उहाँलाई कता के भयो थाहा छैन। अब फुटा भन्दा पनि उहाँ आफै कतिपय कुरोमा असन्तुष्ट हुनुहुन्छ, किनभने पार्टी ब्रेक हुने बाटोमा जाँदैछन्।
पूर्णबहादुरको कार्यभाग त तपाईँहरूले मानिदिनु भएन नि त।
होइन, कार्यभाग त विशेष महाधिवेशन भएपछि त पूर्णबहादुर दाईको कार्यभाग, पार्टी सभापति पूर्व पार्टी सभापति शेरबहादुर दाईको सभापति पद सबै गयो त, मान्ने कुरो त सबैको गइसकेपछि त के मान्ने?
र तपाईँहरूमाथि उठेको एउटा नैतिक प्रश्न चाहिँ 38% महाधिवेशन प्रतिनिधि चाहिँ तपाईँको त्यो भृकुण्ड भेलामा आएन क्या? तपाईँलाई माथि उठेको प्रश्न, किन महाधिवेशनको सर्वोपरि मान्यता के हो भने 100% सहभागिता।
होइन, ठिक छ, नआउनुहोस्, सुन्नु त।
त मान्छे नि त होइन,
तपाईँ त्यो रासोपाको त्यो पदाधिकारी निर्वाचनलाई के भन्नुहुन्छ?
त्यता नजानु न। तपाईँले बिग्रेको रासोपा भन्नुहुन्छ, रासोपालाई उधार दिएर किन उम्किनुहुन्छ?
होइन, के भन्नुहुन्छ?
काङ्ग्रेसमा कुरा गर्नु न।
3600को 1200ले पदाधिकारी चुने हो। हाम्रो त सुन्नुहोस्, हाम्रो त 54, सुन्नुहोस्, 54, तपाईँले होइन 54% होइन, मैले भने तपाईँले अहिले भनेको कुरालाई मात्रै जोड दिए।
तपाईँहरू रासोपा जस्तै हुन खोज्या हो, लरबरी रासोपा जस्तै लरबरी काङ्ग्रेस होइन। रासोपा लिनुभयो नि त तपाईँले।
54% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरे हो। त्यो
मैले तपाईँले किन गर्नुभयो महाधिवेशन पनि भन्न सोध्न मिल्दैन।
अनि महाधिवेशन 65%ले उपस्थित भएको छ,
सुन्नु न, म पत्रकारका हिसाबले, तर तपाईँहरूले गरेको महाधिवेशनमा 38% सङ्ख्या चाहिँ तपाईँहरूले भने बमोजिम आएनन् नि मात्रै भनेको मैले तपाईँलाई।
65% उपस्थित भएको छन् विशेष महाधिवेशनमा। अब 100% आउने नियमित रूपमा आउने पनि नआउन सक्छन्। जब अलिकति 2-4 दिन ढिलो हुन्छ नि, 100% बस्दैनन्, ढिलो हुन्छ, आफ्नो घर फर्कन्छन् होइन।
त्यो प्राविधिक कुरा नजानु न, मैले सैद्धान्तिक कुरा गरेको।
यस्ता प्राविधिक कुरोहरू हुन्छ। तर उहाँले सुन्नुहोस् कसैलाई पनि नआउनुहोस् भने होइन, नआउनुहोस् भने हो।
गगनजीको सौभाग्य मानौँ अथवा दुर्भाग्य मानौँ, 38% काङ्ग्रेसको चाहिँ उहाँ सहभागी नभई सभापति बन्नुभयो क्या।
विशेष महाधिवेशनमा उहाँलाई सहभागी नहुनुहोस् भने हो। आउनु भएन, भ्याउनु भएन, भ्याउनु भएन होला। तर नहुनुहोस् त आयोजकले सबै महाधिवेशन प्रतिनिधिलाई पत्रचार गरेको छ।
ए सर्पदेखि बाहिर हात, भ्यागुतादेखि माछादेखि भित्र हात भन्ने जस्तो कुरा भएन यो।
अनि उहाँलाई नआउनुहोस् भनेर हामीले विशेष महाधिवेशनको पक्षले भने होइन। ओ खुला विशेष महाधिवेशनको बन्द शर्तमा सबैलाई आह्वान गरिरहेछन्।
काङ्ग्रेसको इतिहासमा दुई पटक भएन महाधिवेशन विशेष।
विशेष महाधिवेशन 2014 सालमा भए,
पहिला सबै भए, त्यति बेला सहभागी सबै भएको थियो हुनुपर्ने जति, तर अहिले हुनुपर्ने जति भएनन् क्या।
अहिले 2082 होइन। अब त्यो विशेष महाधिवेशन
कि होइन ती अब 38% काङ्ग्रेसहरू चाहिँ तपाईँहरूले छुट्याउनु खोज्या हो, छुट्टै छुट्याउनु हो तपाईँहरू।
होइन 38% होइन, 35%, 65%को उपस्थिति छ।
सुन्नु न,
अब 65%ले विशेष महाधिवेशन भने चाहिँ के हो भने 100% उपस्थित हुन्छन् भए राम्रो हुन्छन् भन्ने पनि त होइन, किनभने विशेष महाधिवेशन त एउटा पक्ष सभापति
त्यो कलङ्कको टिका त लाग्ने भयो नि त। सुन्नु न, ओ त तपाईँको निधारमा सुन्नु न, झलल्ल परेको निधारमा कलङ्कको कालो टिका चाहिँ लाग्ने भयो क्या, लाग्यो तपाईँहरूलाई।
होइन, विशेष महाधिवेशन भनेको विधान अनुसारको हो। 40%ले लेखेर दिएपछि हुन्छ, 54%ले लेखेर दियो, 65% उपस्थित भयो, सबैलाई उपस्थित हुनको लागि आह्वान गरियो, नआउने कुरो उहाँ हो। अब आफ्नो विपक्षमा विशेष महाधिवेशन भएको छ, त्यो पक्ष कि आएन त अब गर्ने के?
मैले त्यही भएर मैले जोडिराखेको विषय चाहिँ के छु भने, तपाईँहरूले किन विशेष महाधिवेशन बोलाएको, हस्ताक्षर गरेको, किन अधिवेशन गरेको, किन गगन थापालाई सभापति बनाएको भनिरहेको भन्नै मिल्दैन मैले, त्यो काङ्ग्रेसको आन्तरिक मामलामा। तर तपाईँहरूले गरेको विशेष भनिएको उत्सवमा चाहिँ 38% काङ्ग्रेसहरू थिएनन् है, तपाईँहरूकै तथ्याङ्क मात्रै पस्केको क्या मैले
होइन, ठिकै छ, 38% छैन त त्यो उहाँलाई हामीले, मैले अहिले पनि भने
होइन। अथवा मैले अझै जोड्दैछु, ती 38% काङ्ग्रेसहरू अब देउबाजी केही नाउँमा रहेर हुन्, हामी 65 अथवा 62% लिएर हिँड्यौँ भन्ने हो तपाईँहरूको कुरा, हिँडेको हो तपाईँहरू
होइन, हिँड्यौँ भन्ने होइन, उहाँलाई पनि सँगै हुनुहुन्छ। अहिले 65 सुन्नु, त्यो 38% महाधिवेशन
होइन? गगन रेल छुटेको हो कि होइन? मलाई त्यति भने क्या, काङ्ग्रेसमा गगन थापा रूपी रेल अब छुटिसकेको हो कि स्टेसनमा शेरबहादुर देउबाजीहरूलाई पर्खिराखेको हो?
छुट्या छैन त काङ्ग्रेस होइन, पर्खिरह उहाँहरू सबैसँगै बसेर 15औँ महाधिवेशन गर्ने तयारीमा काङ्ग्रेस छ। सबैको एकताको महाधिवेशन गर्ने, सहमतिको महाधिवेशन गर्ने, सभापति स्वयं पूर्व सभापतिलाई सम्मानित संरक्षक बनाएर अब उहाँले संरक्षक बन्ने बाहेक अरू होइन।
अब म यहीँ ल्याएँ है, तपाईँलाई यहीँ ल्याएँ। देउबाजीको हिजो के भने देउबाजीको नेतृत्वमा पार्टीको 15 महाधिवेशन गर्ने भन्ने हो कि त अब गगनजीले आत्मसमर्पण गर्नु पर्यो कि देउबाजीलाई, सुन्नु न सुन्नु, कि देउबाजीलाई कारवाही गरेर काङ्ग्रेसबाट निकालिदिने आँट गर्नु पर्यो, के चाहिँ हुन्छ अब?
अनि सुन्नु है, तपाईँले भन्नु 65% महाधिवेशन प्रतिनिधिले निर्णय गरेको कुरो चाहिँ प्रश्न उठाउनु भएको छ।
ल
त्यो भेला भिड सडकमा हिँड्ने मतदाता त्यहाँ गएर भेला गरेको छ, भिड बनाएको छ, त्यसले के त्यसको वैधानिकता कुन कोणबाट वैधानिकता छ त?
मैले प्रश्न उठाइरहेको छैन
ल निर्णय गर्यो 14औँ महाधिवेशनको केन्द्रीय समितिले 15औँ महाधिवेशन गर्ने,
होइन, मैले त्यो वैध भनिनँ। मैले नेपाली काङ्ग्रेसका नेता त तपाईँलाई भनिरहेको छु त मैले।
त्यसकारण उहाँहरूको त्यो जुन निर्णय हो नि, गलत ठाउँमा गलत निर्णय, गलत अनाधिकृत व्यक्तिहरू होला
हो, त्यही अनाधिकृत रूपमा गरिएको भेलालाई अवैध करार गर्ने आँट तपाईँहरू गर्नुहुन्छ कि हुन्न? मेरो प्रश्न यति हो तपाईँलाई।
होइन। अब यसो हो, सहमतिमा भोलि ल्याउनका लागि अझैसम्म अन्तिमसम्म प्रयत्नै गर्नुपर्छ भन्ने पक्षमा म अहिले त्यो होइन उहाँलाई कारवाही गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने पक्षमा छैन।
निकाल्ने भन्छ नि त कतिले, गलातै हाल्ने, घोक्रै हाल्ने,
होइन होइन होइन, निकाल्ने कुरा होइन, त्यस्तो होइन।
त्यो गलत्याउने, घोक्याउने, निकाल्ने भन्ने चाहिँ हिजो चाहिँ भन्थे होला नि कसले, हामी त्यो पक्षमा छैनौँ। मिलेरै जानुपर्छ, मिलेर मात्रै काङ्ग्रेस लोकतन्त्र बच्छ, मिलेर मात्रै नेपाल भोलि देशको लागि मिल्नु छ, मुलुकको लागि। नेपाली कङ्ग्रेस अहिले एक हुनु भने मुलुकका लागि होइन।
भनेपछि काङ्ग्रेस एक बनाउन तपाईँहरू गाली पनि सहने, त्यो तथानाम गाली पनि सहने।
सुन्नुहोस् त, तथा नाम गाली यताबाट 3 दिन आयो, यताबाट काहीँ केही कतै कसैको कुनै कोणबाट गाली गलौजको भाषा सुन्नु भएको छ? सभापति स्वयं गगन थापाले काहीँ कसैले पनि प्रतिवाद गर्ने, प्रत्युत्तर दिने काम नगर्नुहोस्। प्रत्युत्तर छैन, छैन,
अब तपाईँलाई मनमा, तपाईँ मनको क्वेसन प्रश्न म तपाईँलाई सोधेँ, काङ्ग्रेस चाहिँ कति प्रतिशत चाहिँ फुट्छ होला फुटेर जाँदा?
फुट्दैन, काङ्ग्रेस एक भएर जान्छ, फुट्दैन, ठोकुवा फुट्दै फुट्दैन, काङ्ग्रेस फुट्दै फुट्दैन।
यो ठोकुवा यो तपाईँ लाइभमा रेकर्डमा बोलिरहनु भएको छ है,
किन फुट्दैन थाहा छ? भन्नु प्रमाण।
भन्नु न। म काङ्ग्रेस फुटोस् भन्ने म पनि चाहन्न।
नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवाले जुन बेलामा काङ्ग्रेस फुटाउनु भयो त्यो बेलामा उहाँले लगभग आधी केन्द्रीय समिति, आधी संसद, 31 जना मन्त्री, आफू स्वयं प्रधानमन्त्री, 28 जिल्ला सभापति, देशको एउटा सशक्त शक्तिका रूपमा भेला गरेर बानेश्वरमा भेला गरेर
जलेको बिआइसिसीमा
के अरे के राष्ट्रिय के पार्टी भनेर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनेर बनाउनु भयो।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक।
त्यत्रो शक्ति लिएर जाने शेरबहादुर देउवाले 3 वर्ष बित्न पाउँदा नपाउँदै शेरबहादुर देउवासँग विभिन्न शक्ति केन्द्रहरूलाई छिटोभन्दा छिटो शेरबहादुर देउवालाई गिरिजा प्रसादसँग मलाई मिलाइदेऊ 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 भन्नु पर्यो। त्यो कुरो मैले स्मरण गराएँ। अनि आज त्यो शक्ति छ, ल त अर्को पार्टी बनाउँ त, त्यहाँ भएको 75% काङ्ग्रेस छन् भने यता आइहाल्छन्। त्यति सजिलो छैन अर्को पार्टी बनाउने कुरो, हेर्नुहोस् त्यति सहज छैन। हिजोको अवस्थामा त्यत्रो शक्ति लिएर जाँदा त भएन।
सुन्नु न, अब काङ्ग्रेस सुन्नु न, अब कि त तपाईँहरूले पनि काङ्ग्रेस हिन्दू करार गर्नु पर्यो, देउबाजीले त आफूलाई करार गर्नुभयो। सुन्नु न, भनेपछि विचारमै फरक भएपछि त पार्टी फुट्ने भयो नि त।
होइन, यसो विचार फरक छैन।
सुन्नु न,
हिन्दू भने त म
तपाईँ चाहिँ अस्तिसम्म तपाईँ कुरा मान्थे, हिजोबाट चाहिँ काङ्ग्रेसलाई अब हिन्दू राज्य त्यसको अब शब्द आफ्नो होला, म हिन्दू भनेपछि बनाउँछु भन्न खोजेको पनि त होला नि त, भन्न खोजेको मैले।
होइन, तपाईँ उहाँले हिन्दू राज्य भन्नुभएको छ, उहाँले हिन्दू राज्य भन्नु होइन। यसो मैले पनि कहिलेकाहीँ तपाईँसँग यस्तै कुरा गरेँ भने म हिन्दू हुँ त सबै धर्मावलम्बीलाई मिलाएर लानुपर्छ, सबै धर्मावलम्बी आखिर यही देशका नागरिक हुन् भन्छौँ नि त।
अब तपाईँहरू भएको काङ्ग्रेस आधिकारिक अहिले सर्वोच्चले तपाईँलाई दिएको छ, अर्को निर्णय गर्न नभएसम्म तपाईँहरू चाहिँ हिन्दू राज्यमा चाहिँ फर्किनुहुन्छ कि
होइन, त्यो भोलि पार्टीले गर्ने निर्णय, महाधिवेशनले गर्ने निर्णय हो नि। महाधिवेशन छ, महाधिवेशन आउँदैछ पछि होइन।
तपाईँको मत चाहिँ त्यो फर्किनुपर्छ भन्ने छ कि छैन?
मेरो त म धार्मिक स्वतन्त्रता भनिरहेको छु होइन, म धार्मिक स्वतन्त्रता पक्षमा हुँ। म अहिले यो
यही एजेन्डाले काङ्ग्रेस फुट्दैन होइन नि, यही एजेन्डाले भने मैले तपाईँलाई
धार्मिक यही एजेन्डाले अब उहाँले हिजो हिन्दू राज्य भन्नु भएन, म हिन्दू म हिन्दू म हिन्दू भनेर गरिरहनु भयो। किन त्यो आवश्यक कति थियो थाहा थिएन। शेरबहादुर देउवालाई सबैले हिन्दू हो, हिन्दू धर्म मान्छ भन्ने कुरो बुझेकै छ।
अघि तपाईँले एउटा गम्भीर प्रश्न के गर्नुभयो भने मुलुक गम्भीर सङ्कटमा, के सङ्कटमा छ मुलुक अहिले? यत्रो दुई तिहाईको सत्ता छ, संविधान छ, बडो जुक्ति लाएर जोगाउनु भएको राष्ट्रपति रामचन्द्र पौडेलले जोगाइदिएको संविधान छ तपाईँका अगाडि।
सुन्नुहोस् न, त्यो 2/3 सत्ताका कारणले त्यही सुन्नुहोस्, त्यही सत्ताका कारणले, त्यही शक्तिका कारणले आज तपाईँ हामीले उहाँले बोल्नुभयो संसदमा गएर नेपालले हिजोको खोइ त ग्रेटर नेपालको नक्सा खोइ, मेरो प्रधानमन्त्रीसँग मेरो प्रश्न हो, त्यसको जवाफ उहाँले दिनुहुन्छ काहीँ? किनभने हिजो नगरपालिकामा ग्रेटर नेपालको नक्सा भनेर उहाँले चुच्चे नक्सासहित राख्नुभयो। आज प्रधानमन्त्री कार्यालयमा उहाँले त्यो ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। उहाँको एउटा अभिव्यक्तिले सबै सिद्धियो। अब हामीले त भारतीय भूमि त काहीँ पनि हामीलाई त हाम्रो मिच्या छैन, हामीले चाहिँ मिच्या छौँ भनेर उहाँले प्रमाणित गरिदिनु भयो।
त्यो कालापानीमा त्यो फिर्ता ल्याऊ भन्ने भयो भारतले, अब हेलो फिर्ता ल्याऊ भनिदिनु,
अब हामीले त कालापानी लिपुलेख र लिम्पिया धुराको बारेमा हामीले बोल्नै
त्यो हाम्रो भूमि तिमीहरूले मिच्याऊ, तिमीहरूका प्रधानमन्त्रीले भनेको त्यो ल्याऊ भन्ने भएन उनीहरूले।
पाएन। उसले भनिसके त अमित शाहले हाम्रो मिच्या भूमि ल्याऊ, मिच्या भूमि कहाँ कहाँ हो ल्याऊ भनेर त भनिसक्नु भएको छैन।
भनेपछि बालेन र शाहले मुलुकको सार्वभौम सत्ता अखण्डता दाउमा जुवा खेलिसके
दाउमा त छ, दाउमा छैन। देशको प्रधानमन्त्रीको अभिव्यक्ति भने के आयो संसदभित्र, मैले गलत बोली यो फिर्ता लिएँ भन्नु पर्यो।
खेले
फिर्ता लिन पनि चाहनुहुन्न, सभामुख त्यसलाई रेकर्डबाट हटाउन पनि चाहनुहुन्न। रेकर्ड यस्ता ऐतिहासिक रेकर्डबाट हटाउनु पर्यो।
भने अप्रत्यक्ष ढङ्गले भारतको अधीनस्थ भन्ने आशय उहाँहरूले त्यो स्थापित गर्न खोज्नुभयो।
होइन, उहाँको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति राष्ट्रघाती हो। प्रधानमन्त्री बालेन शाहको त्यो अभिव्यक्ति राष्ट्रघाती हो। त्यो राष्ट्रघाती अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ। उहाँले संसदमा गएर मैले यो गलत बोलेँ भनेर भन्नु पर्थ्यो, तर उहाँ प्रधानमन्त्री संसदसँग उत्तरदायी हुनुहुन्न। उहाँ बोल्न भएको छ, फेसबुक स्ट्याटस लेख्नुहुन्छ। तपाईँ यो देशमा कानुनी शासन विधिको कानुनी राज्यको विधिको शासन छ कि छैन भनेर तपाईँ एक ठाउँमा जानुहोस् त। सरकारले बजेट ल्यायो, विद्यार्थीको 3% कर वृद्धि, के अरे स्वास्थ्यमा 3% वृद्धि, बिजुलीमा 5% वृद्धि, अरू के केमा यस्तै वृद्धि भयो।
बिजुलीमा
संसदबाट त्यो बजेट पास भयो होइन, बजेट संसदबाट पास भएको बजेट पास भएपछि चिजलाई के भन्छ? कानुन भन्छ। त्यो स्वत कानुन हो होइन। त्यो कानुनलाई एउटा स्टेटस लेखिदिनु भयो फिर्ता भनेर, फिर्ता भयो भएन थाहा छैन, त्यही हो।
फिर्ता
विधिको शासन छ यो देशमा, राणा शासन हो, श्री 3 जङ्गबहादुर हो। श्री 3 जङ्गबहादुरले मात्रै जे बोल्यो त्यही हुन्थ्यो। आज श्री 3 जङ्गबहादुर कहाँ संसद छ, कानुन छ, संविधान छ, अनि यो देश कहाँ जाँदैछ यसैले थाहा हुँदैन।
त कहाँ चाहिँ गयो देश भन्नु?
कहाँ अहिले कहीँ गइसक्यो होइन, समयले मुलुक दलदलमा फसिसक्यो।
दलदल भनेको जनताले बुझ्ने भाषा के को दलदल?
जनताले अब हेर्नुहोस्, जनता भने कस्तो हो भने
दलदल त दलदल, के को दलदल?
मुलुक अब दलदल भने त यही प्रधानमन्त्रीले बोलेको भाषाले अब
होइन, भारतको अधीनस्थ बनाउने भए भन्न खोज्नु भएको तपाईँले?
भारतको नेताले अमित शाहले हाम्रो मिचिया भूमि ल्याऊ भन्न थालेपछि अब कहाँ दिने त मिचिया भूमि?
भारतको अधीनस्थ
एउटा शक्ति राष्ट्रसँग हामीले जो खेलेर हामीले आफैले प्रमाणित गरिदिएका छौँ कि हामीले मिचिया छौँ भनेका छौँ।
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा मुलुकको राष्ट्रिय स्वाधीनता खण्डित भइसक्यो।
खण्डिँदैन, राष्ट्रिय स्वाधीनतै माथि प्रश्न उठिसक्यो, प्रश्न उठ्या छ, खण्डित भइसक्यो भन्दैन, प्रश्न उठ्या छ।
घुम्ने
त्यो प्रश्नको निराकरण गर्नतिर देशको प्रधानमन्त्री लाग्ने होइन। यो उहाँ हिजो मैले हेर्नुहोस् दिपकजी, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले कूटनीतिक नियोगका राजदूतहरूलाई सामूहिक भेट्नुभयो, ठिक छ, सामूहिक भेट्दा केही आपत्ति भएन। अनि उहाँ भन्नुहुन्थ्यो म कसैको चाकरी गर्नेवाला होइन, कसैको चाकरी गर्दैन भन्नुभयो। भारतीय परराष्ट्र मन्त्री यहाँ निमन्त्रणा दिन आउँदै हुनुहुन्थ्यो, उहाँले समय दिनु भएन। यी म यति यस्तो मान्छे हो, मेरो समकालीन मोदीले मलाई चिठी दिन आउनुपर्छ भन्ने खालको उहाँको घमण्ड चढ्यो। अब त्यो कुरो कति हो भए त राम्रो हो, भएन। अब पछिल्लो चरणमा फेरि उहाँले के बुझ्नुभयो भने कुटनैतिक त त्यस्तो रहन्छ, भारत, चीन, अमेरिकाका राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुपर्ने गर्छ भनेर छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। अनि उहाँको सल्लाहकार कुमार बेनलाई चाहिँ भारत पठाएर त्यहाँबाट चाहिँ निमन्त्रणा आउने हो, त्यहाँ जाने वातावरण बना भनेर पठाउनु भयो। सुरु त गर्नुभयो नि चाकरीको, अनि किन घमण्ड गरे हो?
भरे साइजमा आउनु हो, साइजमा।
सहीमा आउनु भएन, आइहाल्नु भने म यति सानो ठाउँमा थाहा हुँदैन।
तर नेपाली टोपी खोलेर भारतीय राजदूतलाई पनि भेटेको तस्बिर त
नेपालको प्रधानमन्त्री कार्यालय जाँदा, संसद जाँदा एउटा टोपी लगाएर जाँदैन नि यहाँ।
के हो?
अनि उनी कति राष्ट्रवादी हुन्, अब यहाँ त सोच्नु पर्ने बेला
त्यो टोपी खोल्नु भनेको नाङ्गिन थाले भन्न खोज्नुभएको तपाईँले?
होइन। टोपी भनेको नेपालीहरूको लागि नेपालको एउटा पहिचान हो, दौरा सुरुवाल टोपी भनेर हामी भन्छौँ। हामीले संसदभित्रको मर्यादा हुन्छ नि, संसद त संसद हो नि, त्यहाँभित्र एउटा सानो संसद सदस्य टी सर्ट लगाएर गएको होइन, एउटा संसद सदस्यले त्यो स्पोर्ट्स सुज लगाएर गएको होइन, देशको प्रधानमन्त्री छापामार शैलीमा जानुहुन्छ
भनेपछि अब देशले 5 वर्ष त बालेन्द्र शाह भोग्नुको कानुन बमोजिमको विकल्प त छैन नि त।
होइन। अब त्यो त विकल्प त अहिले छैन, दुई तिहाई बहुमत उहाँहरूसँग छ, दुई तिहाई बहुमत हुने पार्टीलाई हामी अहिले केही भन्ने कुरा होइन।
तर दिनको चिन्ह बिहानले सूर्योदयले देखाउँछ भने चाहिँ सत्ता बालेन्द्र शाहले मुलुकलाई सहज ढङ्गले अगाडि चल्ने दुर्घटना उठ्नु लानु भएको छ।
उहाँले देखाउँछ 4-5 सुरुको आशा थियो, सुरुमा हामीलाई पनि लागेको थियो बालेन शाहले केही गर्छन् कि सुशासनका कुरामा, भ्रष्टाचार नियन्त्रणका विषयमा, भ्रष्टाचारका कुरामा। तर अब हेर्नुहोस्, मान्छे समाउने, च्याप्प समाउने, 15 दिन थुन्ने, मान्छेलाई अब थुनिसकेपछि के के छ भ्रष्टाचार के छ, बदनाम गराउने, प्रमाणित केही छैन, काहीँ केही प्रमाण छैन, एउटा व्यवसायीलाई व्यापार गर्न दिएको छैन। जब उनी कस्तो मान्छे गर्छन् भने उनी गरिबको पनि होइन, धनीको पनि होइन, किनभने धनीलाई पनि भेट्टाएपछि पैसा भए मान्छे देखेपछि उनलाई थुन्नै पर्ने, अब गरिबलाई त के दिने त?
देख्ने नहुने डोजर लगाइदिइहाल्ने होइन।
अब गरिबको सुकुम्बासीलाई डोजर लगाइदिइहाल्नु भयो, गरिबलाई पाए डोजर लाउने, धनीलाई पाए समातेर थुन्ने, व्यापारी पाए।
भनेपछि तपाईँहरूको निष्कर्ष बालेन्द्र शाहले मुलुकलाई दुर्घटनातर्फ उन्मुख गराइरहनु भएको छ।
यो घटनाक्रमले दुर्घटनाको बाटोमा, किनभने अहिले व्यापारीहरू भागाभाग छन् या बिचरा काम गरेर खानु पाउँदैन, काम गरेर पैसा कमाउँदैन, व्यापार गरेर पैसा कमाउँदैन, पैसा भात देख्ने नहुने मान्छे पैसा भात देखेपछि ल समातेर थुनिहाल्ने, मान्छेलाई बदनाम गर्ने, यही हो तरिका, यही हो राज्य, यही हो सुशासन
भनेपछि तपाईँ सुधारिएर दुर्घटना उन्मुख नभई सरकार चलाउनुहोस् भन्नु त्यसो भए।
हो। त्यो सुधारिनुहोस्, सचिनुहोस्। यो तपाईँको स्पिड, तपाईँ भ्रष्टाचारका केसमा हदैसम्म लाग्नुहोस्, हामी साथ छौँ,
तपाईँहरूले पो बालेन्द्र शाहलाई देखिन सकेको हो कि? सुन्नु न, तपाईँहरूले पो बालेन्द्र शाहलाई देखिन सकेको हो कि?
हामी साथ छौँ। भ्रष्टाचार हामीले किन देखिन उनको तपाईँले देखिरहनु भएको छैन उनको क्रियाकलाप। यो 4.5 महिना 5 महिना त हेऱ्यो होइन। मर्निङ सो the day भन्छ नि, बिहानीले त्यो दिन कस्तो हुन्छ भन्ने थाहा हुन्छ भने जस्तै उनको 4-5 महिनाले त थाहा भयो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हामीले काङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीसँग नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिका बारेमा छलफल गऱ्यौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।